Hello everyone, good morning. आज हो स्याटरडेको मर्निङ र रातभरि पानी परेर बिहान चाहिँ यतिको रोकिएको छ। सो म छाता बोकेर घर नजिकै आएको छु। तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु, जुन कुरा चाहिँ हामीले हाम्रो बच्चा बेलादेखि नै सुन्दै आइरहेको। यो कुरा नयाँ कुरा होइन, संसारमा मानिसहरू आएदेखि नै यो कुरा भइरहेको छ। किन मैले यो कुरा भनेको छु भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले नै भन्नुभएको एउटा आज्ञा पनि हो र परमेश्वर यसको बिग इक्जाम्पल पनि हुनुहुन्छ क्या। मैले भन्न खोजेको आजको विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय, तर हामीले सुनिरहेको विषय, जुन कुराको अभ्यास हामीले गर्नुपर्ने हो तर अलि कम गरिरहेका हुन सक्छौँ। आज हामी त्यो कुराको अभ्यास गर्ने अछोट गरौँ न, होइन? त्यो विषय चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ बी प्र्याक्टिकल अथवा भनौँ व्यवहारिक बन्नुहोस् भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। हामी कुराहरू धेरै गर्छौँ अनि धेरै कुराहरू शब्दबाट बयान गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, आफ्नो बारेमा, अरूको बारेमा, होइन, सबैको बारेमा हामी मुखबाट भनिरहेका हुन्छौँ। प्रायः आफ्नो विषयमा म यस्तो उस्तो, म चाहिँ यस्तो खालको त्यस्तो खालको, अथवा उहाँ यस्तो खालको त्यस्तो खालको भनेर हामी भनिरहेका हुन्छौँ। मुखबाट व्यक्त गर्नु नराम्रो कुरा हो भनेर मैले भन्न खोजेको होइन, तर परमेश्वरले चाहिँ जुन कुरा मुखबाट व्यक्त गर्नुभएको छ त्यो कुरा चाहिँ उहाँले प्र्याक्टिकल्ली गर्नुभएको छ क्या। जस्तो उदाहरणको लागि उहाँले प्रेम गर्नुपर्छ भन्नुभएको छ भने उहाँले प्रेम गर्नुभएको छ कि, उहाँले क्षमा दिनुपर्छ भन्नुभएको छ भने चाहिँ उहाँले मानिसलाई क्षमा दिनुभएको छ। यसको एकदमै ग्रेट इक्जाम्पल तपाईँ र म पनि हो। आज हामीले क्षमा पाएका छौँ र त हामी यसरी जिरहेका छौँ, होइन, हामी अगाडि बढिरहेका छौँ। त्यो कारणले गर्दा उहाँले चाहिँ क्षमा गर्नुपर्छ भन्दाखेरि चाहिँ क्षमा गर्नुभएको छ, प्रेम गर्नुपर्छ भन्दाखेरि प्रेम गर्नुभएको छ। अनि उहाँले चाहिँ होइन सहनुपर्छ अथवा नम्र हुनुपर्छ अथवा आफूलाई जस्तै अरूलाई प्रेम गर्नुपर्छ अथवा भनौँ जति पनि परमेश्वरको वचनमा लेखिएका छन् त्यो त शब्दमा मात्रै लेखिएका छैनन्, त्यो सबै कुराहरू परमेश्वरले प्र्याक्टिकल्ली गर्नुभएको छ र त्यो कुरा चाहिँ तपाईँ र मलाई पनि प्र्याक्टिकल गर है भनेर दिनुभएको छ, व्यवहारिक रूपमा गर है भनेर हामीलाई असाइनमेन्ट दिनुभएको छ, होमवर्क दिनुभएको छ। तर आज हामी मानिसहरू चाहिँ मुखले प्रेम गर्नुपर्छ।